साथीहरू नमस्कार, म यति बेला साफे बगर र बेलपाटाको बीचमा छु। हामी तपाईहरूलाई देखाउन गइरहेका छौँ यो दृश्य, यो अत्यन्त दुर्लभ दृश्य।
के पो हो यो चिया? के को चिया?
एकदमै प्राचीन कालमा मान्छेहरू घुमन्ते फिरन्ते जीवनयापन गर्दथे। त्यति बेला गाई बस्तुको व्यवसाय हुन्थ्यो, भेडा बाख्राको व्यवसाय हुन्थ्यो, च्याङ्राको व्यवसाय हुन्थ्यो। त्यति बेलाको सम्पत्ति मान्छेको अर्थ उपार्जनको एउटा माध्यम भनेको त्यो नै थियो। यसरी जीवजन्तुहरू, जनावरहरूलाई मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा लगेर बेचबिखन गरेर ती जीवजन्तु र जनावरहरूबाट उत्पादित भएका सामग्रीहरू बेचेर आफ्नो जीवनयापन गर्ने गर्दथे। त्यो परम्परा अझै पनि कायम भएको हामी देख्न सक्छौँ। हामी तपाईँलाई देखाउन गइरहेका छौँ। यो भेडाको उनबाट बनेका परिकारहरू हुन्। भेडाको मासु, भेडालाई भारी पनि बोकाउने, त्यसको मासु पनि खाने, त्यसको उनबाट ओढ्ने, ओछ्याउने, लगाउने वस्त्रहरू पनि बनाउने खालको प्रचलन यो एकदमै परम्परागत प्रचलन हो। यो हामी तपाईँलाई देखाउन गइरहेका छौँ। यो भेडाको छालाबाट बनेको बस्ने आसन हो। यो सुकिसकेपछि यसमा बस्न सकिन्छ। दर्शकवृन्द, हामी तपाईँलाई देखाएर एउटै भेडाबाट के के चिजहरू बन्छ भन्ने कुरा हामी तपाईँलाई देखाउन गइरहेका छौँ। यसै गरी भेडाको उनबाट बन्ने अलि महँगो, अलि राम्रो र सहरतिर पनि एकदमै चलनमा आएको, सहरवासीहरूले पनि मन पराउने यो, यसको नाम के हो?
काम्रो।
काम्लो। यसलाई काम्लो भन्ने गरिन्छ। कति मूल्यमा बेच्नुहुन्छ यसलाई?
4035, 4500।
4500 रुपियाँ। यो अत्यन्त न्यानो हुन्छ। यो एकदमै शुद्ध भेडाको उनबाट बनेको हो र केही वर्ष अगाडिसम्म मसिनबाट बनेका, उद्योगहरूबाट बनेका वस्त्रहरू नेपालमा बिरलै पाइन्थे र यातायातको असुविधाको कारणले पनि पहाडका दूरदराज गाउँहरूमा रेडिमेड लुगाहरू, रेडिमेड मसिन र गार्मेन्टमा बनेका चाहिँ ओढ्ने ओछ्याउनेहरू पाइँदैन थियो। त्यसको विकल्पको रूपमा भेडाका उनबाट चाहिँ यस्ता किसिमका ओढ्ने ओछ्याउनेहरू निर्माण गरेर बनाएर मान्छेहरूले आफ्नो जीवनयापन गर्ने गर्दथे। यो स्वेटर हो, यो पनि ह्यान्डिक्राफ्ट हो, हातबाट चाहिँ बुनेको स्वेटर। यसको पनि ठुलो महत्त्व छ। यो धेरै वर्षसम्म टिक्छ। यसको बनौट हेर्दाखेरि पनि हामी अनुमान लगाउन सक्छौँ यो अत्यन्तै बलियो छ र न्यानो छ। यो टिम जुन हामी देखाउन गइरहेका छौँ, यो बाजुराको पाण्डुसेनबाट उहाँहरू आउनुभएको छ। बाजुराको पाण्डुसेनबाट उहाँहरू 6 महिना बाजुरामा बस्नुहुन्छ भने 6 महिना उहाँ अछाम लगायतका जिल्लाहरूमा भेडाका बथानका साथमा घोडाहरू पनि ल्याएर उहाँहरू चाहिँ आफ्नो जीवनयापन गरिरहनु भएको छ वर्षौँदेखि। त्यो रोटी मलाई देखाउनुहोस्, कोदोको रोटी। उहाँहरूको खाना एकदमै पुरानो छ। यो कोदोको रोटी एकदमै पोसिलो हुन्छ साथीहरू। यो कोदोको रोटी हो, यो एकदमै पोसिलो हुन्छ। यो उहाँहरूको खाना यही हो। अनि तपाईँ कहाँबाट आउनुभएको हो? तपाईँको नाम के हो?
सीता।
अनि कहाँबाट आउनुभएको तपाईँ?
पाण्डुसेन बिउपानी।
अनि यहाँ आउनुभएको कति भयो?
5 दिन भयो।
अब कति बस्नुहुन्छ अछाममा?
अछाममा 4-6 महिना।
6 महिना बस्नुहुन्छ। अनि तपाईँसँग यहाँ के के ल्याउनु भएको छ त?
अब केही न यो ओछ्याउने ओढ्ने त्यही।
ओढ्ने ओछ्याउने। अनि भेडाबाट बनेका सामग्रीहरू तपाईँसँग के के छन्
अब केही न लुगाल छ, काम्लो छ, दन छ, त्यही।
त्यो बेच्नुहुन्छ? दर्शकवृन्द, यो एउटा अत्यन्त दुर्लभ खालको चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। नेपालीहरू धेरै विकसित भइसकेका छन्। एकदमै दुर्गम पहाडी क्षेत्रमा र हिमाली क्षेत्रमा बसोबास गर्ने चाहिँ नेपालीहरू पनि अत्यन्त आधुनिक चाहिँ शैलीमा आधुनिक युगमा प्रवेश गरेको झल्को पाइन्छ। तर पनि यदा कदा चाहिँ यो दृश्यहरू चाहिँ हामीले देख्न पाइरहेका छौँ। यो दृश्य पनि देख्न पाइन्छ र उहाँहरू जुन वर्षौँ वर्ष एकदम परम्परादेखि नै जुन आफ्नो रीतिरिवाज चालचलन जुन जीवनयापनको एउटा तरिका छ, त्यो जीवनयापनको तरिकालाई उहाँहरूले अझै पनि बिर्सिनु भएको छैन। त्यही जीवनयापनको तरिका र शैलीमा उहाँहरू हुनुहुन्छ। त्यसै गरी आफ्ना बाल बच्चाहरू सबै ल्याएर यसरी छोरा कि छोरी कति महिनाको हुनुभयो छोरी?
छोरी परामा भएको साउन भदुवा।
भदौमा। यसरी बाल बच्चाहरूलाई पनि बोकेर सँगै भेडाका बच्चाहरू, भेडाका बथान, घोडा र सायद यो भेडालाई हेर्नको लागि कुकुर पनि सँगै ल्याएर आउनु भएको होला तपाईँले, कुकुर पनि छ। दर्शकवृन्द, हामी तपाईँलाई देखाउन गइरहेका छौँ यो दृश्य।
सुकुटी बेच्ने हो क्या? सुकुटी बेच्ने कहाँ पनि लाने?
सुकुटी त के भने त्यही फिलाउर लैजाउँ, फिलाउर।
छाला अलग्गै होइन?
छाला होला।
यो के हो नि? यो पिठो हो? यो बेच्न राखेको हो कि आफैले खान होला यो?
रिपोर्ट बनाउनै पर्छ।
मेरो नाम छिरिङ।
छिरिङ थापा।
हजुर।
अनि के अरे, अनि घर कहाँ पर्यो, कहाँबाट आउनुभयो हो?
घर पाण्डुसेन हजुर, बाजुरा पाण्डुसेन।
बाजुरा। अनि अब यो कति बसिने आउँदा यहाँ यता अछाममा?
अछाममा यो 6 महिनासम्म हजुर, फागुनसम्म।
अनि अब जीवनयापन कसरी हुन्छ त? यो पैसा कसरी चल्छ, पैसा कहाँबाट आउँछ? अब हिँडडुल गर्न दुनियाँ चाहियो, रोगी बिरामी हुँदाखेरि खान पर्यो।
त्यो खसी बिक्री गर्ने हजुर। अब अहिले हिउँदो पालेपछि बर्खामा चाहिँ खसी बिक्री गर्ने, अनि त्यही चामल सामल किनेर खाने हजुर।
खेतीबारी छ कि छैन उहाँ?
अलिअलि छ हजुर खेती पनि, अब धेरै छैन। पहिला जिजीबुवाहरूले खेती कमाएन
पुग्दैन
हजुर।
खेतीपातीले।
अब त्यो भेडा खसीहरू बिक्री गर्ने, घोडाहरू बिक्री गर्ने
अब यो भेडाको यो ऊनको जुन यो छ नि, यो लेउ के अरे राडी, यो पहिला एकदमै चलन थियो, एकदम बिक्थ्यो।
रारी हजुर।
आजकल सहरी रेडिमेड आउन थाले, बिक्छ कि बिक्दैन नि यो?
अब कोही ठाउँमा अलिअलि बिक्री हुन्छ हजुर, कोही ठाउँमा त बिक्दैन। अनि
पहिलाभन्दा कमै छ बिकाइ यसको, घट्यो।
पहिलाभन्दा धेरै कम छ हजुर।
अब अहिले त रेडिमेड आउन लाग्यो, चाइनिज आउन लाग्यो, के के आउन लाग्यो, सजिलो सस्तो हुन थाल्यो होइन, राम्रो देखिने आकर्षक, त्यसो भएर हो।
हजुर हजुर, त्यसैले होला हजुर। अब अलि नबिक्ने खालो। अब खसी बिक्री गर्ने। पहिला यहाँ सामान बोक्थ्यौँ भाडा सरकारको, त्यो पनि गाडीमा जान लाग्यो। अब खसी बिक्री गर्ने खाने।